Hello, good afternoon. अहिले दिनको 3:30 भइसकेको छ र आज चाहिँ एकदम ढिलो बनाइयो क्या यो भ्लग पनि। सन्चो नभएर कि जिउ सन्चो छैन, त्यसले गर्दाखेरि चाहिँ अब भनेदेखि चाहिँ आज शुक्रबार देवीडङ्गा हाट, त्यसले गर्दाखेरि त्यो हाट भर्न जान आँटेको दुईजना अघि बसिरहनु भएको छ म्याडम पनि। अब केही सामानहरू किनेर केही चाहिने कुराहरू किनिराखेर लानुपर्नेछ त। अब घर जानेलाई मन्डेतिर जाइन्छ होला जस्तो लागिरहेको छ, ल्याएर फ्रिजमा हालेर जानुपर्नेछ। विशेष गरी प्याजहरू के के लसुनहरू चाहिँ लानुपर्नेछ। पान खाँदै गरेको छु, हिजो पान ल्याएको थियो, आज त्यो पान पनि खान मन नलागेको, अहिले अहिले भर्खर भर्खर खाएको त्यस्तो भइरहेको छ। र तपाईँहरूसँगको राम्रै दिन सुरु गर्नु होला है, आफ्नो ख्याल गर्नुहोला। मेरो चाहिँ अलिकति के हो मार्गी लागे जस्तो भएर नि, त्यस्तो भएर के हो एकदम जिउ पुरा जोइन्ट पेनहरू भएको, ज्वरो आएको जस्तो भएर त्यस्तो भएको छ कि, त्यसले गर्दा ल त अब लाग्यो। हेरौँ अब के के पाइन्छ। यदि इनकेस पारा मिल्यो भने म तल के अरे देवीडङ्गा हाटको पनि खिच्छु है। पानीले भए कुट्ने हो, त्यो पो डर सही भएको छ। ल त हिँडेको अब। भर्खर लाग्दो रहेछ हाट त, हिलो अलिक कम्ती रहेछ, पानी पऱ्यो भने त जमिहाल्छ फेरि। हेर्नु, प्याज लानु छ, लसुन लानु छ, गोटा मसलाहरू हुन्छ नि उनीहरू लानु छ, अलिकति सस्तो। यहाँ रहेछ प्याज। प्याज चाहिँ 20 रुपियाँ केजी, त्यो लसुन चाहिँ आधी केजी 50। सौदा सकिएर आइयो है, हेर्नुहोस् नि बाटो यो गति छ, सिलाउटी पाउँदो रहेछ। आइपुग्यो अब जसो तसो मेरो राख्ने ठाउँ त यहाँ छ। 4:20 पनि नभइकन आइपुग्यो, के छिटो आइपुग्यो। त्यही हो, सुक्खा मसलाहरू थियो, अन्त लसुन थियो, प्याज थियो दसैँको लागि, त्योहरू किन्यो, अरू त्यस्तो छैन। आलु चाहिँ भुटानी 40 रुपियाँ अरे तल पनि, यहाँबाट मोडमा पनि 40 रुपियाँ नै गर्छ त, त्यसले गर्दाखेरि त्यहीँ किन्ने भन्ने भयो। र फेरि अब त्यस्तो हिलोमा के बसिबस्नु होइन, त्यो पनि त। ल है साथी हो, अब 6 बज्यो। आज अलिकति हाम्रो भान्सा अलिक ढिलो हुन्छ, अलिकति मिठो मसिनो ल्याइयो त मेरो लागि चाहिँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो हुन्छ र अझै खाना पाक्दैछ, 6 बज्न लागिरहेको छ। तर यो भ्लगलाई चाहिँ अन्त गरिदिनु मन परिरहेको छ आज, अलिकति जिउ बिसन्चो भएकोले गर्दा पनि हो। ल त्यही हो। अब हिजो बेलुका पनि त्यो के हो त्यस्तो मजाले निद्रा लागेन। हिजो त्यो एकजना मित्र मैले कुरा गरिनँ, हेडमास्टर, उहाँ डिप्टी डाइरेक्टर हुनुभएको थियो अरे, पञ्चायती राजको केकमा डिप्टी डाइरेक्टर भएर जानुभएको रहेछ है, डेपुटेसनमा जानुभएको थियो होला जस्तो लाग्यो मलाई। र उहाँको मृत्युले अलिकति मलाई कस्तो कस्तो लागिरहेको थियो है। त्यसै पनि अब सँगै काम गरेको होइन, अलिकति केही न केही त हुन्छै हुन्छ नि त, त्यसले गर्दाखेरि मन उयो थिएन र बेलुका मलाई त्यस्तो राम्रो निद्रा पनि लागेन। अनि त्यो निद्रा नलाग्दाखेरि चाहिँ मैले हिजो चाहिँ के हो निकै बेर त्यो रिलहरू के केहरू हुन्छ नि, फेसबुकमा भएको रिलहरू निकै हेरेँ क्या। त्यो हेर्दाखेरि त्यहाँनिर मान्छेहरूको क्या असन्तुष्टिहरू के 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 देख्दा छक्क पऱ्यो क्या। कोही अब दार्जिलिङको मान्छेहरूले पनि कुनै के भएन के भएन भनिरहेको, सिक्किमको मान्छेहरूले पनि कुनै के भएन के भएन भनिरहेको, नेपालको त अहिले झन् साह्रो कुनै के भयो के भयो हेन तेन भनेर कम्ती बनाएको रहेछ भिडियो क्या। अब संसार चाहिँ मलाई कस्तो लाग्यो भने असन्तुष्टिले भरिएको रहेछ क्या हो जस्तो लाग्यो क्या त्यो भिडियोहरू हेर्दाखेरि। हामीले त संसारको राम्रो पाटा मात्रै हेर्दै रहेछौँ कि जस्तो लाग्यो क्या। उहाँहरूले जुन कुरा गर्नुहुन्छ है, जस्तो अहिले हाम्रो सिक्किममा विशेष गरी अब सरकार पक्षलाई त नराम्रो भन्नेहरू हुन्छ। त्यही हो, अब के भन्छ यो पोलिटिक्समा लागेर अपोजिसनमा बसेर कुरा गर्नु भनेको बेग्लै कुरा, उहाँहरूको त्यो त कर्तव्य बन्छ। किनभने अब सत्तारूढ सरकारलाई अथवा पार्टीलाई मार्गनिर्देश गर्नु, उनीहरूले नराम्रो कुरा गरेको खण्ड, नराम्रो काम गरेको खण्डमा अथवा जनताको हितको काम नगरेको खण्डमा उनीहरूलाई केही कुरा भन्नु, आलोचना गर्नु, त्यो उनीहरूको कर्तव्य हो, उहाँहरूले गर्नै पर्यो। तर अब कतिवटा चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि चाहिँ आफूले अब पाइएन, कुनै कुरा पाइएन भने अब सरकारबाट पाउनुपर्ने हुन्छ नि, सानोतिनो केही कुराहरू पाइने हुन्छ, त्यो अब व्यक्तिगत हुन्छ नि, त्यस्ता कुराहरू पाइएन भने पनि अब मनदुख भइरहेको, त्यस्तो भइरहेको। अब हुन त मान्छेले कुरा गर्छ नि, के भन्छ, आमाको दुध चुसेर भएन बाउको घुँडा चुस्दा हुन्छ भनेर भन्दैन, त्यस्तै क्या बाउको घुँडा चुस्ला जस्तो कुरा त्यस्तो भएकोहरू हुन त अब अपुग हुनसक्छ, हुन्छ अब त्यस्तो मान्छेलाई। अनि सरकारले मैले दिन्छु भनेपछि दिनु पनि पर्ने हो, के भने त्यस्तो म व्यक्तिगत प्रकारको कुनै पनि म तपाईँहरूलाई खर्च गर्दिनँ, म तपाईँहरूलाई विभिन्न अरू कुराको सुविधा दिन्छु, स्वास्थ्यको सुविधा दिन्छु, शिक्षाको सुविधा दिन्छु, बाटोघाटो पिउने पानीको सुविधा दिन्छु, त्यो सबै कुरा भनेर अरू कुरा चाहिँ म तपाईँहरूलाई व्यक्तिगत कुरा चाहिँ दिन्न है भनेर भन्नु हो भने त्यो बेग्लै कुरा हुन्थ्यो। तर दिन्छु भनेपछि त दिनै पऱ्यो नि त, जनताले आशा राख्नु पनि त्यो ठिकै कुरा हो, किनभने दिन्छु भनेपछि त्यही हो, त्यस्तो हो। अनि अब कति ठाउँमा चाहिँ जस्तो नेपालतिर चाहिँ कस्तो हुँदो रहेछ भने कतिजनाले चाहिँ अब मोदी कुनै के भारत के अब यस्तो नराम्रो क्या यस्तो भनेर क्या, अब भनौँ परराष्ट्रसँगको पनि के त्यस्तो प्रकारको उयो गरी आलोचना गरिरहेको, अर्को देश अब छिमेकी देशहरूलाई नराम्रो भन्ने क्या त्यस्तो। अब यङ यङ भाइ बहिनीहरू पनि त्यस्तो बोलिरहेको छक्क परेँ म त क्या। अब किनभने देश भन्ने कुराको पनि एउटा छरछिमेकीको जस्तै हुन्छ र अब कता कता अब त्यो के जमिनको त्यो उयोहरू हुँदो रहेछ क्या हो, अब त्यो जमिन को झैँ झगडा होला, के सिमानाको झैँ झगडा होला, त्यसमा क्या अब प्रत्येक मान्छे बोलिरहेको कुरा गरिरहेको त्यो अब जसले गर्नुपर्ने निकाय छ नि त्यो निकायले नगरेको, तर अब अरू त ठेन्ने मेन्नेहरू त्यसै बोलिरहेको क्या त, त्यस्तो नि त्यो न त्यहाँ पुग्ने हो त्यो कुरा है, त्यस्तो पनि छ। त्यो म छक्क लागेँ क्या, त्यस्तो पनि हुँदो रहेछ जेसुकै होस्। तर त्यसरी नेगेटिभ बोलेर पनि केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई क्या, त्यो राम्रो कुरा चाहिँ होइन। अब जस्तो अब के अरे भारतकै नेपालीहरूलाई पनि नराम्रो भनिरहेको हुँदो रहेछ नेपालको नेपालीहरूले कुरा भइरहेको, अनि यताकोले पनि क्या हो मुख के अरे नच्याइकन त्यस्तै बाजेको, चरचरी बाजेको क्या, रिलमा बाजेको, भिडियोमा बाजेको त्यस्तो पनि हुँदो रहेछ। मैले निकै बेरसम्म त्यो हेरेँ हिजो चाहिँ। नर्मल्ली म त्यति साह्रो त्यो के अरे यसरी सोसियल मिडिया चलाएर समय खेर हाल्दिनँ, तर हिजो चाहिँ मैले हिजो बेलुका चाहिँ निद्रा नलाग्दाखेरि चाहिँ मैले निकै लामो समयसम्म त्यसरी सोसियल मिडिया चलाएर गरेँ। र वास्तवमा अब के अरे त्यसरी हुँदो रहेछ भन्ने कुरा कतिजनाले भनेको कुरा त मैले सुनेको, तर मैले आँखैले चाहिँ आफ्नै मोबाइलमा चाहिँ हेरेको थिइनँ क्या, त्यस्तो लाग्यो, त्यस्तो भएन, त्यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ। र तपाईँहरूले जो जसले मेरो के अरे भ्लग सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूले यो कुरा मभन्दा अगाडि नै जानिसक्नु भएको कुरा हो, मैले त्यसै दोहोऱ्याएर यहाँ यो कुरा गर्दैछु। तर पनि यसरी भन्नु चाहिँ मलाई उचित लाग्दैन क्या, त्यो उचित भन्ने कुरा होइन होला जस्तो लाग्छ क्या। हामीले भनेर फरक पर्दैन, जुन कुरा गर्दाखेरि फरक पर्ने हुन्छ त्यो काम चाहिँ गरेको राम्रो हो कि जस्तो पनि लाग्छ। फरकै नपर्ने कुरा त बेकार आफ्नो शरीरको एसिडिटी बढाएर किन आफ्नै आयु घटाउनु है त्यो भन्ने कुरा गर्छु। र जे होस् आजको भ्लगलाई म यही राख्न चाहन्छु, तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। मेरो त यो मार्गी लागेको जस्तो छ कि अब यस्तो पनि होला, माथिबाट आयो यहाँनिर अब खुरुखुरु नुहाउने फ्यानमा बस्ने भएर पनि त्यस्तो हुनसक्छ भएको है, त्यो पनि कारण हुनसक्छ। किन त्यस्तो हुने त प्रायः प्रायःकै हुने हो र त्यही हुनसक्छ। र तपाईँहरूले चाहिँ विशेष गरी आफ्नो ख्याल राख्नुहोला, आफ्नो त्यो व्यर्थैमा त्यस्तो प्रकारको इनर्जी पनि तपाईँहरू जसले यदि त्यस्तो सोच्नुहुन्छ भने नगर्नु भनेर के खर्च, एनर्जी खर्च नगर्नु होला, अरू सकारात्मक कुरामा एनर्जी खर्च गर्नु होला, त्यो चाहिँ बरु राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। जसले चाहिँ के समाजलाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, अथवा तपाईँको जनताहरूलाई राम्रो हुन्छ, अथवा संसारभरका मानिसहरूको लागि राम्रो हुन्छ, त्यो काम गरे भने चाहिँ राम्रो हो जस्तो लाग्छ। जे होस् है, आजको रात तपाईँहरूको शुभ जाओस्, राम्रोसँग जाओस्, हेल्दी जाओस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि तपाईँहरूको जोस जाँगर र शारीरिक चङ्गाइ एकदम के अरे दुरुस्त होस् अनि तपाईँहरूको मनले पनि सकारात्मक सोच लिएर उठेको होस् भनेर भन्छु है। र जुन के भन्छ circle of concern and circle of influence भन्छ नि, त्यो कुरा चाहिँ तपाईँहरूले जहिले ख्याल गर्नुपर्छ कि जस्तो लाग्छ। कैयौँ कुराहरू हामीले त्यसै पनि एनर्जी खर्च गरिरहेको हुन्छ, त्यो चाहिँ खर्च नगर्नु पर्छ कि जस्तो लाग्छ क्या। अब मलाई चाहिँ म बा उल्टो होला, मैले बेसी बाटो भएर बोल्दै गरेको पनि हुनसक्छु, तर पनि एक किसिमले सोची हेर्नुहोस्, व्यर्थैको एनर्जी खेर जाँदैन र त्यसो गर्दा जस्तो पनि लाग्छ। र यति भन्दै म आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। राम्रोसँग उयो गर्नुहोला। अनि विशेष गरी सिनियर सिटिजनहरू जति पनि हुनुहुन्छ, 60 एबोभका त 50 एबोभकैहरू, अहिले त फ्यातुलो शरीर छ होइन, केमिकल खाएर क्या फ्यातुलो शरीर छ, प्याकेटको उयो कुराहरू खाएर फ्यातुलो शरीर भएको छ। त्यसले गर्दाखेरि अहिलेको त 50देखि नै बुढेसकाल लाग्छ क्या। 60को जुन प्रकारको बडीको इनर्जी हुन्छ 50मै पुगेको हुन्छ, त्यस्तो हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अलिकति ख्याल राख्नु होला तपाईँहरूले चाहिँ भन्ने आग्रह गर्छु। र विशेष गरी खुसी राख्नुहोस् आफूलाई, र खुसी बस्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो, अहिलेको समयको लग्जरीमा गनिन्छ है त्यो चाहिँ है। त्यति भन्दै फेरि जति बोले त्यतिकै त हो नि त होइन। ल राखेँ है त ल।